अहिले सडकमा आन्दोलन गरिरहेका, अनिश्चितकालीन आन्दोलन गरिरहेका राजावादीहरूलाई मेरो भनाइ छ, उनीहरूले राजा वीरेन्द्रको वंशनाशको छानबिनको मुद्दा उठाउन्, छानबिन मागुन्, आन्दोलनको प्रमुख मागको रूपमा त्यो उठाउन्। राजतन्त्र पुनर्स्थापनाको लागि आन्दोलन गरिरहेका राजावादीहरूलाई मेरो सुझाव, मेरो भनाइ मात्रै होइन कि यो उनीहरूको कर्तव्य हो। राजतन्त्र पुनर्स्थापनाको लागि उनीहरू आन्दोलन गरिरहेका छन् भने उनीहरूले राजा वीरेन्द्रको वंशनाशको मुद्दा, त्यसको छानबिनको मुद्दा प्रमुख मुद्दाको रूपमा उठाउनुपर्छ, आन्दोलनको प्रमुख मुद्दाको रूपमा उठाउनुपर्छ। यदि उनीहरूले त्यो मुद्दा उठाउँदैनन् भने, यदि उनीहरूले त्यो मुद्दाको विषयमा बोल्दैनन् भने, त्यसलाई उनीहरूले प्रमुख मुद्दा बनाउँदैनन् भने उनीहरूलाई राजतन्त्र पुनर्स्थापनाको माग उठाएर जनतालाई, मानिसहरूलाई दुःख दिने, सडकमा मान्छेहरूलाई उतार्ने, सडकलाई अस्तव्यस्त बनाउने, एउटा अस्थिरतातर्फ मुलुकलाई लाने अधिकार छैन। उनीहरूलाई नैतिक रूपमा त्यो अधिकार छैन। उनीहरू यदि आफूलाई नैतिक रूपमा साँच्चै राजतन्त्रवादी भन्न चाहन्छन्, भन्न रुचाउँछन्, त्यो दावा गर्छन् भने उनीहरूले राजा वीरेन्द्रको वंशनाशको छानबिनको मुद्दा उठाउनै पर्छ, त्यसलाई आन्दोलनको प्रमुख मुद्दा बनाउनै पर्छ। नमस्ते, म सुभाष देवकोटा। किन उनीहरूले राजा वीरेन्द्रको वंशनाशलाई प्रमुख मुद्दा बनाउनु पर्छ भन्ने विषयमा आफ्ना कुराहरू यहाँ राख्न चाहन्छु, राखिरहेको छु। कृपया कार्यक्रम पुरा हेरिदिनु होला। 2058 साल जेठ 19 गते राति राजा वीरेन्द्रको वंशनाश हुन पुग्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, कान्छो छोरा निराजन, छोरी श्रुतिको त तत्कालै मृत्यु भइहाल्यो। छोरा दिपेन्द्रलाई सम्पूर्ण यो हत्याको आरोप लगाइयो। उनी घाइते थिए, उनी कोमामा थिए, तर उनीलाई आरोप लगाइयो। केही दिनपछि उनको पनि मृत्यु भयो। यसरी राजा वीरेन्द्रको वंशनाश हुन पुग्यो। त्यो विषयमा सरकारले दुई सदस्यीय छानबिन आयोग त बनायो, तर त्यो छानबिन आयोगलाई धेरैले विश्वास गरेका छैनन्। त्यो छानबिन आयोगको प्रतिवेदन अविश्वसनीय मानिएको छ। त्यस कारणले गर्दा अहिले पनि सम्पूर्ण नेपालीहरूको चाहना के छ भने के भएको थियो, राजदरबार हत्याकाण्ड कसरी भएको थियो, त्यसमा को को संलग्न थिए, कसको षड्यन्त्र थियो, यो सत्य तथ्य बाहिर आउनुपर्छ। त्यस पछाडि मात्रै राजा वीरेन्द्रको वंशले न्याय पाउनेछ। शाह वंशको उत्तराधिकारी नेपालमा त्यतिखेर राष्ट्राध्यक्ष रहेका राजा वीरेन्द्रले न्याय पाउनेछन् र हामी सम्पूर्ण नेपालीले पनि त्यसको सत्य तथ्य जानकारी पाउनेछौँ, जुन नेपाली जनताको अधिकार हो। त्यसमाथि राजावादीहरूको त त्यो कर्तव्य नै हो कि राजतन्त्र, त्यतिखेरको राजतन्त्र, त्यतिखेरका राजा जो लोकप्रिय मानिएका थिए, जो त्यस पछाडि राजा बनेका उनका भाइ ज्ञानेन्द्र जस्तो अलोकप्रिय, दाजुको वंशनाश गरेको आरोप लागेको थिएन राजा वीरेन्द्रलाई, उनलाई कुनै आरोप लागेको थिएन। उनको व्यक्तित्वको विषयमा अहिले पनि सबैले के स्वीकार्छन् भने उनी सहज थिए, उनी सोझा थिए, उनी स्वीकार्य हुन खोज्थे, उनी राजनीतिक दलहरूसँगको सहकार्यप्रति इमान्दार, तुलनात्मक रूपमा ज्ञानेन्द्र भाइको तुलनामा, बुवा महेन्द्रको तुलनामा इमान्दार थिए। त्यस हिसाबमा राजा वीरेन्द्र त्यस बेला लोकप्रिय थिए, अलोकप्रिय छँदै थिएनन्। र राजा वीरेन्द्रको वंशनाश नै नेपालको राजतन्त्रको अन्त्यको एउटा महत्त्वपूर्ण कडी, महत्त्वपूर्ण कारण बन्न पुगेको सबैले स्वीकार्छन्, सबैलाई त्यो थाहा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हिसाबमा सबैले यो तथ्यलाई मान्छन्। राजावादीहरूले पनि त्यो तथ्यलाई स्वीकार्नु अनिवार्य छ, किनभने यो सबैले स्वीकारेको कारणले गर्दा यो एउटा निर्विवाद सत्य, निर्विवाद तथ्य, निर्विवाद बुझाइ जस्तो भएको कारणले गर्दा राजावादीले पनि के स्वीकार्नुपर्छ भने यदि वीरेन्द्र रहिरहेको हुन्थ्यो भने, यदि वीरेन्द्रको वंशनाश हुँदैन थियो भने नेपालको राजतन्त्र त्यति अलोकप्रिय हुँदैन थियो र नेपालको राजतन्त्र सायद कुनै बेला 150 वर्षपछि अथवा 20 वर्षपछि, 10 वर्षपछि जान्थ्यो होला। तर राजा वीरेन्द्र रहिरहेको भए, वीरेन्द्रको वंशनाश नभएको भए राजतन्त्र नेपालमा जाँदैन थियो होला। त्यस हिसाबमा राजतन्त्र पुनर्स्थापनाको लागि सडक अहिले तताइरहेका राजावादीहरूले उनीहरूको पहिलो कर्तव्य के हो भने राजा वीरेन्द्रको वंशनाश किन भयो, कसरी भयो, कसको कारणले भयो, कि राजतन्त्रलाई समाप्त पार्ने आन्दोलन गरिरहेका अथवा राजतन्त्रलाई समाप्त पार्न चाहिरहेका देशी विदेशी कुनै शक्ति केन्द्र नै उनीहरूको त्यो वंशको नाशमा संलग्न थियो कि, त्यो षड्यन्त्रमा संलग्न थियो कि, अथवा को संलग्न थिए? नेपालका तत्कालीन राजा, तत्कालीन राजपरिवारको वंशनाश गर्नमा को को संलग्न थिए? त्यत्रो कडा सुरक्षाको बीच, राजदरबारमै सैनिक सुरक्षाको बीच के कारणले कसरी राजदरबारमा राजाको, राष्ट्राध्यक्षको 250 वर्षदेखि शासन सत्ता चलाइरहेको शाहवंशका उत्तराधिकारी वीरेन्द्रको उनको हत्या, उनको वंशनाशै हुन पुग्यो, हुन सक्यो? यो विषयमा मैले अघि नै यहाँहरूको समक्ष कुरा राखिसकेको छु कि सम्पूर्ण नेपालीलाई चासो छ, सम्पूर्ण नेपालीलाई जान्ने अधिकार छ र सम्पूर्ण नेपालीको यो माग छ। तर त्यसभन्दा बढी राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर माग गरिरहेका छन्, आन्दोलन गरिरहेका छन् र अनिश्चितकालीन आन्दोलन गरिरहेका छन्। उनीहरूको कर्तव्य हो कि त्यो वंशनाश कसरी हुनु पुग्यो भन्ने विषयलाई फेरि अहिले ल्याउनु, फेरि अहिले सत्तामा ल्याउनु, फेरि अहिले मागको रूपमा ल्याउनु र यो आन्दोलनको प्रमुख माग बनाउनु। राजा वीरेन्द्रको वंशनाशको विषयमा अहिले पनि नेपालीहरूको, धेरै नेपालीहरूको भावना जोडिएको छ। धेरै नेपालीहरू उनीसँग भावनात्मक रूपमा नजिक छन्, राजा वीरेन्द्रसँग, उनको परिवारसँग। त्यस कारणले गर्दा उनीहरूकै हितमा पनि, राजावादीहरूकै हितमा पनि, राजावादी आन्दोलनकै हितमा पनि यो मागलाई उनीहरूले प्रमुख रूपमा उठाउन आवश्यक छ। त्यसमाथि राजतन्त्रवादी भन्नेहरूले, राजावादी भन्नेहरूले आफ्ना प्रिय राजाको हत्या, प्रिय राजाको वंशको नि नाश भएको केही वर्ष अगाडि मात्रै, 2058 साल जेठ 19 गते भनिसकेपछि केही वर्ष अगाडि मात्रै भएको त्यत्रो घटनाको विषयमा चुइक्क पनि बोल्दैनन्, त्यो विषय उठाउँदै उठाउँदैनन्, त्यसलाई छुँदै छुँदैनन् भने अनि हामीले उनीहरूतिर शङ्काको सुई सोझ्याउनु पर्ने अवस्था आउन सक्छ। किन उनीहरूले यो माग उठाइरहेका छन्, किन यो विषयमा उनीहरूले सरकारसँग माग गरिरहेका छन् भनेर राजतन्त्रवादीहरू, अहिले आन्दोलन गरिरहेका राजावादीहरूलाई नि उनीहरूको नियतमा कुनै खोट छ कि, अथवा उनीहरूले कुनै भित्री नियतको कारणले अथवा बताउने नहुने कारणले गर्दा उनीहरूले यो विषयलाई नछोएका हुन्, नउठाएका हुन्। यस हिसाबमा मेरो के जोड छ भने यदि उनीहरू राजतन्त्र पुनर्स्थापनाको आन्दोलनलाई साँच्चै त्यही मागमा उनीहरू आन्दोलन गरिरहेका छन् भने, साँच्चै भित्रै मनदेखि त्यो आन्दोलनमा उनीहरूले त्यो मागलाई प्रमुख रूपमा उठाइरहेका छन् भने, त्यसभित्र कुनै कालो छैन भने, दालमा कुनै कालो छैन भने, नियत अर्को कुनै छैन भने उनीहरूले अहिले आज 17 गते म यो यहाँहरू समक्ष राख्दैछु, जेठ 17 गते, जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश भएको दिन उनीहरूले यो विषयलाई आफ्नो आन्दोलनको प्रमुख मुद्दा बनाउन्, यो माग गरून् र सरकारले पनि यदि राजावादीहरूले सडकबाट प्रमुख माग त्यसलाई बनाउँछन्, प्रमुख मुद्दा त्यसलाई बनाउँछन् भने सरकारले पनि उच्च स्तरीय छानबिन त्यो घटनाको, त्यो वंशनाशको, त्यो दरबार हत्याकाण्डको छानबिन गर्नको लागि उच्च स्तरीय आयोग बनाउन सरकार पनि तयार हुनुपर्छ। तर मेरो राजावादीहरूसँग फेरि पनि भनाइ के हो भने त्यसलाई प्रमुख माग बनाउनु तपाईँहरूको नैतिक दायित्व, नैतिक कर्तव्य हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।